हेर्नु, बिहानदेखि मान्छे बसेको बसेकै।
अब एउटा
मान्छे बाउले छैन, कमानको मान्छे अब साह्रो अत्याचार भयो। कमानको मान्छे बाउले अत्याचार भयो अब।
बोक्नुपर्छ, हामी बोकेर लगिदिन्छौँ।
बिमारीहरू बोकेर लग्छौँ, गाडी राख। हामी बोक्छौँ लु, बिमारी निकाल्नुहोस्, हामी गाडी ब्याक गर्नुहोस् बिमारीलाई। बिमारी ल्याएको बिमारी खोइ कहाँ छ? बिमारीलाई हामी बोक्छौँ।
जुन आज सम्पूर्ण एउटा पहाडको एउटा सम्पूर्ण पार्टीले नै एउटा यूनियनको तर्फबाट एउटा आजको 12 घण्ट बन्दलाई नै एउटा समर्थन जनाएको थियो, जसमा तपाईँहरूले पनि अहिलेसम्म यहाँ बन्दको भूमिकालाई पालन गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
सर्वप्रथम त है म मेरो हामी आफ्नो परिचय दिन्छौँ होइन, हामी बिजेपीबाट है। र चाहिँ अब सबै अब राम्रो भयो है, शान्तिपूर्वक भयो, सबै राम्रो भयो, शान्तिपूर्वक भयो र स्ट्रिक्ट पनि भयो। आजको जुन चाहिँ स्ट्राइक भयो एकदम स्ट्रिक्ट भयो, पिकेटिङ राम्रो थियो है। र मान्छेले पनि आफ्नो हृदयबाटै बुझेर पनि क्या अब आएर गाडी रोक्ने होइन, हामी जाँदैनौँ भन्ने है। कतिजना त अब लास्टसम्म 6 बजीसम्म पनि बस्थ्यो, त्यो धेरै राम्रो कुरा हो। किनभने हामी गोर्खाको दुःख गोर्खाले नबुझी कसले बुझ्छ त होइन र? यो 12-13% भन्ने बोनसले के हुन्छ र? अघि नै अब श्रमिकहरूको कुरा तपाईँहरूले बुझिहाल्नुभयो। अब 400 रुपियाँ केजी भैँसीको मासु, 350 रुपियाँ केजी भैँसीको मासु, 400 रुपियाँ सुँगुरको मासु। अब दसैँ तिहार भनेको चाँडै यस्तो कि मासु बेगर केही पनि नहुने, नानीहरूको लुगा फाटा कटा है। अब त्यसले गर्दा चाहिँ हामी आज साह्रै खुसी छौँ। अन्त यसमा चाहिँ आज चाहिँ अब एउटा इतिहासै हो, यो चाहिँ एउटा इतिहासै हो। किनभने अब प्रजातान्त्रिक पार्टी होइन, रुलिङ पार्टीको मान्छेहरू पनि आएर अब यहाँ बस्थ्यो हो, त्यो चाहिँ अब एउटा इतिहासै हो। अन्त अर्को कुरा चाहिँ म हाम्रो पुलिस प्रशासनलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट म धन्यवाद दिन्छु, किनभने बिचराहरू आएर ड्युटी पुरै मिलाइदिनु भयो होइन। उहाँहरूले बा पिउनु भयो कि भएन, खानुभयो कि भएन, त्यो पनि हामीले अब उयो गर्नु सक्दैनौँ है। त्यसमा चाहिँ हामी अब अलिकति क्षमा प्रार्थी छौँ त्यसमा चाहिँ है।